यो चुनाव कसको माग थियो र चुनाव गराउनुहुन्छ? के परिवर्तन आउँछ र भारत लागेका छन् भन्ने म सुन्छु। विदेशीहरूको लडाइँमा हाम्रो लडाइँमै छैनौँ हामी। यिनीहरूको त यो राजनीतिक व्यापार हो। हात्ती आयो हात्ती आयो फुस्सा। प्रचण्डले 17,000 पनि देश र जनतालाई मारेको। केपी शर्मा ओलीले गिरिबन्धु देश र जनताका लागि खाएको। भ्रष्टाचार पनि देश र जनताका नामी। हात्ती आयो हात्ती आयो फुस्सा।
प्रधानमन्त्री सुशीला कार्कीले आज मात्रै भने मैले 3 महिना 21 दिनमा राजीनामा दिन्छु, चुनाव गराउँछु र राजीनामा दिन्छु।
हजुर, यो चुनाव कसको माग थियो र चुनाव गराउनुहुन्छ? जेनजीको माग थियो। काहीँ सुन्यो आन्दोलनमा, काहीँ माग राखेका छ। अनि संसद विघटन, उही एउटा नेपालीमा कथा छ, के गर्छस् बुहारी पोख्दै चाहिँ तपाईँको उठाउँदै गर्छु भन्ने छँदै थियो त संसद किन बेकार यो विघटन गरे? यही संसद बनाउन होइन, यो पोख्दै उठाउन के पाउँछ? काम नपा बुहारी पाडाको के कन्या भन्छ नि, यो पाडाको कन्याको कुरो भएन र छँदै थियो। बस छँदा खाँदाको संसद आफै डिजल्भ गर्ने अनि चुनाव गराउने के अर्थ त यसको? अर्थ केही छ? अनि एकदम समानुपातिकमा विदेशमा बस्ने नेपालीलाई भोट हाल्न दिने अरे। समानुपातिक जो यो भ्रष्टाचारको अखडा हो यो। नेताका हनुमानलाई र पैसा र तपाईँको सुरेन्द्र केसीको भनाइअनुसार बेविचार, आर्थिक लेनदेन, नातागोता र तपाईँको चाहिँ कान्छीवाला पद हो यो। अनि त्यसैलाई चाहिँ फेरि विदेशमा बस्ने नेपालीले भोट हाल्न पाउने अरे। अब सिङ्गापुर बन्ने भइगयो नि। समानुपातिक निर्वाचन प्रणालीमा विदेशमा बस्ने नेपालीले भोट हाल्न पाउने। अब निर्वाचन आएका मान्छे पनि पोलिङ अधिकृत भएर विदेशमा जान पाए, त्यति खेल हो यो। यो त प्रणाली नै हटाउनु पर्छ घुम्नका लागि।
ए कर्मचारीहरू घुम्नका लागि हो यो,
अब के हो त यो? सरकार पनि अनुगमन गर्न जाने होला, के परिवर्तन आउँछ?
यसले परिवर्तन आउँदैन। तर नयाँले जित्छन् चुनाव, अब देश विकास हुन्छ, समृद्ध हुन्छ भनिसके।
प्रणाली गजब छ नि। दुईजना जितेछन् भने मलाई भन्नु होला, दुईजना
कुलमान बालेनहरू जस्ता आउँछन् अरे।
जितेछन् भन्ने भन्नु होला। काङ्ग्रेस, एमाले र माओवादी र मधेसवादी जो दर्तावाला पार्टी छन्, नयाँ पुराना पार्टी, ती बाहेकका दुईजना मान्छे जितेछन् भने मलाई थाहा छैन। निर्वाचन पैसाको निर्वाचन हुन्छ। पैसा काङ्ग्रेस र एमाले झलनाथलाई एमाले 30 लाख रुपियाँ दिँदो रहेछ। भोटमा कति पैसा खर्च गर्छ होला त एमाले? काङ्ग्रेस त्यस्तै छ, माओवादी झन् तपाईँको एकदम पैसा त छरेर राख्नुपर्छ, सबका मान्छे त्यही छरेर लगाए पैसा गाउँमा बाँड्छ। दुईजनाले जित्दैनन्, दुईजना। त्यसपछि मलाई भन्नु होला
सुशीला कार्कीले बोलाएको यो उपत्यकाको महानगरका नगरपालिकाका मेयर उपमेयरहरूलाई बोलाएकोमा बालेन शाह सहभागी भन्छन्। यो सरकारै बनाएको बालेन शाहले भन्छन्।
अब के गर्नु, अब के गरौँ त मैले, के गरौँ त?
फेरि प्रधानमन्त्रीको चित्त दुखाइ छ फेरि,
अब फेरि सिंहदरबारमा आग लागि गरिदेऊ, यति हो नि। हिजो केपी शर्मा ओलीको सरकार थियो, आग लागि गरेर हटाइदेऊ। अब फेरि सिंह चाहिँ तपाईँको सुशीला कार्की मन परेन भने फेरि बम पड्काइदेऊ, आगलाजनी गरिदेऊ, दमकल नपठाइदेऊ। अब त्यही खेल होला नि त, हुनसक्छ त।
यो फेरि सरकार परिवर्तनको चलखेल हुन्छ।
अब भयो त आन्दोलन गरिदिइहाल्छ नि।
तर कल्याण श्रेष्ठ जो प्रधानमन्त्रीको लागि दावेदार या चलखेल गरिरहेछन् भनेकाले त हिजो भने मेरो केही हात छैन, मेरो केही सहभागी छैन, सबै समाचारहरू भ्रामक हुन्, एयरपोर्टका विषयहरू पनि भ्रममा ल्याउन खोजेका हुन्, मैले त देश र जनताको लागि काम गरेँ भने।
जम्मैले देश र जनतालाई काम गरेको। प्रचण्डले 17,000 पनि देश र जनतालाई मारेको गरेको, एकदम 17,000 देश र जनतालाई मारेको गरेको।
अनि प्रधान न्यायाधीश हुँदा राम्रो काम मात्रै गरिरहेछन् नि त उनले।
अनि माधव नेपाल र गिरिजा के अरे माधव बाबुरामले देश र जनताका लागि ललिता निवास खाएको। केपी शर्मा ओलीले गिरिबन्धु देश र जनताका लागि खाएको। अनि देश र जनताले रोजगार पाएनन् भनेर यसो भुटानी शरणार्थी बनाएर पठाइदिउँ अमेरिका भनेर भुटानी शरणार्थी गरेको। अनि देश र जनताले दुःख पायो भनेर वाइट बढी खाएको। जम्मै यहाँ काम देश र जनतैका नाममा हुन्छन्। भ्रष्टाचार पनि देश र जनताका नामी, मान्छे मार्ने पनि देश र जनताका, हाइज्याक पनि देश र जनताका नाममा भयो त। सिङ्गापुर सब स्विजरल्यान्ड एसियाको माथि पुग्यो। यी बेकार गजाडीका गफ हो नि, बेकार होइन। यो खालि के हो भने खाने मेलो हो यो,
राज संस्था फर्किन सक्ने सम्भावना कति छ?
नभए देश रहँदैन।
यहाँ फेरि एउटा समस्या पनि छ, राज संस्थावादीहरू भनिएकाहरू हिन्दू राष्ट्र जुन हिसाबले भनिरहेका छन् 2047 सालको संविधान फर्किन पर्छ या त्यसलाई टेकेर आधार बनाउनु पर्छ भन्नेहरू विभिन्न टुक्राहरूमा छन्।
यिनीहरूले ल्याउने हो र गजब छ। राज संस्था जसले लगो त्यसैले ल्याउँदैछ।
कसले ल्याउने?
त्यो थाहा छ नि, कसले लगो थाहा छ नि।
विदेशीले? ए विदेशीले नै ल्याउने?
कसले हटाएको थियो त्यसैले ल्याउँदैछ। तपाईँलाई जाहिर शाहको अफगानिस्तानको घटना हटाए, कसले हटाए? रुस र अमेरिकाले हटाए, गणतन्त्र ल्याए। अनि भाँड भैलो भयो, 2.5 लाख मान्छे मरे। अनि राजालाई फेरि बोलाए, 90 वर्षको भइसकेको रहेछ बिचरा।
एकदम लाखौँ मान्छे आएर स्वागत गरे, तिमी गएपछि त हामी मर्यौँ, देश त बर्बाद भयो भने। अनि उनले के भनेछन् भने, अनि के एकजना मान्छेलाई प्रधानमन्त्री जाहिर साहिर के चाहिँ एकजना मान्छेलाई चुनाव गराएर उनले गराए। अनि के भन्यो भने, म 90 वर्षको भइसकेँ, मेरा छोराछोरी यो राजा हुन मन्जुर गरेनन्, उनीहरू त व्यापारमा लागिसकेका छन्, म यो काम गर्दिनँ, हिँडे। अहिले पनि भाँडो भैलो छ। राजा हटाएपछि सिक्किम देश बिलाइ भयो। अब यहाँ लडाइँ विदेशीहरूको लडाइँ हो, हाम्रो लडाइँमै छैनौँ हामी। अब लडाइँ चिन, भारत र पश्चिमाको हो, कसले जित्छ? यो सरकार पश्चिमाको हो, यो सरकार विस्थापित गरेर यहाँ स्थायित्व दिनलाई चिन र भारत लागेका छन् भन्ने म सुन्छु। जित्छ कसले थाहा छैन, पश्चिमा र चिन भारतमध्ये एउटालाई जित्ले। चिन र भारतले जिते यो देशमा राज संस्था स्थापना हुन्छ।
ए नयाँ सरकार एमाले कङ्ग्रेस माओवादी यो टसल यो केही पनि होइन।
यो केही पनि होइन, बाहिरका झगडा हो नि र अमेरिका यो टसल हो, यो यी यिनीहरूका प्यादा हुन्।
ए यो चीन भारत र अमेरिकाको यो टसल छ।
अमेरिका आयो अमेरिकाका प्यादा हुन्छन्, भारत आयो भारतका प्यादा।
तर यो सरकारलाई त निर्वाचनको लागि सहयोग गर्छु भनिरहेछ भारत चीन। फेरि
मुखले त भन्छ नि माओवादीलाई पक्रेर पठाउँछु भनेको थिएन, आतङ्कवादी नै घोषणा गरेको थियो दिल्लीमा, तर पाले उसैले थियो, बम उसैले दिन्थ्यो, बन्दुक उसैले दिन्थ्यो। तपाईँको चाहिँ गेस्ट हाउसमा बस्थे कामरेडहरू, एयरफोर्सको हेलिकप्टरमा हिँड्थे, तर दुनियाँलाई देखाउन चाहिँ आतङ्कवादी घोषणा गरेको थियो। त्यो भन्नु अलग कुरा हो। हिजो संविधान सभामा त रेलै फ्री गरिदिएको थियो भोट हाल्न जानेलाई, उसैले बनाएको संविधानको हालत देखिहाल्नु। हामीले त दुःख पायौँ, उसैको टोक्रिन्छ फेरि। भारतले राम्रोसँग बुद्धि पुनाएर र नेपालमा राम्रो व्यवस्थापन गरेन भने हामी त दुःख पाउँछौँ पाउँछौँ, भारतले पनि दुःख पाउँछ।
चिनिया राजदूतले चाहिँ एकजना मन्त्री बन्ने कुरामा, जुन टासी भन्ने व्यक्ति बन्ने कुरामा चाहिँ उहाँ चाहिँ फेरि तिब्बत मुभमेन्टहरूको विषयमा नि पैसा लिएको या सहभागी भएको भन्ने सूचनाहरू छ। उहाँलाई चाहिँ कम्तिया नबनाउनु होला भन्ने किसिमले प्रेसराइज गरेको भन्दा पनि जो सूचना दिन खोजेको थियौँ, तर प्रधानमन्त्री सुशीला कार्की नै नबनाउनेमा पुगिसक्नु भएको थियो त्यति बेलासम्म भन्ने किसिमका समाचारहरू बाहिरिए।
अनि यो आन्दोलन नै तिब्बतवालाको आन्दोलन हो नि।
यो सूचना त सबै रहेछ होइन, चिनियालाई पनि सूचना सबै रहेछ अहिले, उहाँहरूले नै रोक्नु भएको रहेछ मन्त्री बन्नलाई।
टिओभी भने के हो? जम्मैलाई हुन्छ अब होइन, पहिले नै उनले रोकिसकेको रहेछ। त्यो अर्को कुरो जे हुनु त्यो सरकारका ती तपसेलका कुरा भए। हामी मूल कुरोमा जाँदैछौँ, हामी देशका कुरा गर्दैछौँ, तपाईँले मन्त्रीका कुरामा झारिदिनु भयो।
यो टिओबीको विषय जुन आयो नि,
यो त भन्नुहोस् न, जुलुसै लाग्यो नि। हाम्रो भूमि हामीहरूलाई चाहिन्छ भने फिर्ता चाहिन्छ।
फिर्ता चाहिन्छ भने
नेपालमा नेपालीले देश जोगाउँ भन्दैन, बानेश्वरमा हो भने अनि तिब्बत चाहिन्छ भन्ने चाहिँ यहाँ जुलुस लाउँदैन।
बानेश्वरमा उभिएर
अनि नेपालीले देश राख्छ राख्दैन। बाँकी कुरो चाहिँ जनताले भन्ने। मैले अहिले दुर्गाकोमा बहस गर्न जाँदा उनका मानिसहरूलाई भेटेको थिएँ। के हो भनेको आन्दोलन अरू सशक्त हुन्छ, थप एउटा माग थप्छौँ दुर्गा प्रसाईको रिहाई, यो आन्दोलन फिर्ता हुँदैन, यो आन्दोलन सशक्त गर्छौँ भनेर भन्थे।
ए दुर्गा प्रसाईका मान्छेहरूले चाहिँ अझै आन्दोलन सशक्त हुन्छ भने
सशक्त बनाउने, यो आन्दोलन फिर्ता हुँदैन भन्थे, सानो आन्दोलन त्यो भन्छन् उनीहरू।
7 गतेको आन्दोलन। आयोगका अध्यक्ष जो अहिले छानबिन आयोगका छन्, उनले एउटा अन्तर्वार्तामा हिजो आज मात्रै के भनेछन् भन्दा केपी शर्मा ओलीको सुरक्षाको कारणले हामीले बाहिर नगइदिनुहोस् भनेर रोक्न खोज्या हो, त्यो कतिपय नदेखिने कुरा हुन्छन्, हामीलाई यसो जानकारी दिए त जान पाइहाल्नुहुन्छ नि उहाँ भन्ने किसिमको उहाँको कुरा छ।
उही पुच्छर लुकाउनु भयो, पुच्छर हल्लाउँछ नि, पुच्छर लुकाउनु भयो।
उहाँ विदेशमा चाहिँ मृत्युदण्डको सजाय आइसक्यो।
बाँकी कुरा उहाँ जहाँ मै हुन्छ। यहाँ चाहिँ सत्ता लिन्छ, यो देश र जनताका लागि होइन। बाँकी त अब बङ्गलादेशका कुराले यो सरकारलाई पनि प्रेसर पर्छ। के हेरेर बसेको छ त? निःशुल्क कहाँ मरे जेनजी, त्यत्रा मान्छे, यत्रो धन सम्पत्तिको सेवन सम्पत्ति नोक्सानी, बाको शासन हटेर आमाको शासन पुगो, महाधिवक्ता एउटा आउने, अहिले अर्को आउने, हरेकले गरेका काम अघि मैले लिस्ट भनिहालेँ। यो बाँकी कुरो जनता जान्नुहोस्।
हामी अन्त्यमा पनि छौँ, केही भन्न चाहनुहुन्छ जनताहरूलाई पनि?
अब देशको यो अवस्था छ, देश रहने कि नरहने कसैले त गरिदिनै पर्छ। चित्त बुझेको छ काङ्ग्रेस, एमाले, माओवादी, जेनजी सरकारको जय भन्नुहोस्, चित्त बुझेको छैन भने दुर्गा प्रसाईको शान्तिपूर्ण रूपमा आन्दोलनमा आउनुहोस्। देश जनतैले जोगाउनुपर्छ, अरूले जोगाएर जोगिँदैन। शान्तिपूर्ण रूपमा विरोध गर्न पाइन्छ, भेला गर्न पाइन्छ, नारा गर्न पाइन्छ, जुलुस गर्न पाइन्छ, अशान्ति चाहिँ गर्न पाइँदैन। त्यही आह्वान गर्नु।
तर अहिले यो गेमको विषय पनि छ नि, एनपिएलको विषय, क्रिकेटको, यो चाहिँ कम्ती नगरिदिनु होला एक महिना भनेर एनपिएलका मान्छेहरूले पदाधिकारीले भनिरहेछन्।
यो देश रहने कि नरहने खेलको कुरो गर्नुहुन्छ।
चर्चा फेरि खेलको भइरह्यो।
चाहे खेलले के हुन्छ, देश रहन्छ त्यसले। खेलले अस्ति सिंहदरबार जोगायो, खेलले 17,000 मान्छे जोगायो, यो उनीहरूको आफ्नो धन्दा हो। यो उनीहरूको त्यहीँबाट पैसा कमाउँछन्, यिनीहरूले सरकारबाट कमाउँछन्, यो धन्दा हो, यसले केही असर गर्दैन।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद।
ल धन्यवाद, नमस्कार।
नमस्कार।